धनु राशीका लागि देवगुरु वृहस्पतिको राशी परिवर्तन 2082 मुक्त हुनुहुनेछ ऋण, रोग र शत्रुबाट। यी काम जरुर गर्नुहोला। आजको भिडियो धनु राशीका लागि बहुतै विशेष छ मेरो प्रिय महोदय, किनकि एक वर्षको अन्तरालपछि यही 2082 साल जेठ 1 गते देवगुरु बृहस्पतिले राशि बदल्दै हुनुहुन्छ। तपाईको राशि स्वामी देवगुरु बृहस्पतिको राशि परिवर्तन तपाई धनु राशीका लागि चाहिँ महापरिवर्तन हो। किन सुन्नुहोस् है, विगत एक वर्षदेखि तपाईको राशिको सिक्स्थ हाउसमा बृहस्पति विराजमान हुनुहुन्थ्यो। गुरु बृहस्पति छैटौं स्थानमा हुनुहुन्थ्यो र इस्वी सम्बतको सन् 2025 मे 15 अर्थात् 2082 साल जेठ 1 गते बिहिबारका दिन राशि परिवर्तन गरेर सप्तममा आउनुहुनेछ र पुरा पुरा एक वर्ष यहीँ रहनुहुनेछ। तपाईलाई थाहा छ कि छैन, कुण्डलीको 6, 8 र 12 यी कोठाहरू, यी स्थान, यी घरहरू राम्रो मानिँदैन। विगत एक वर्षदेखि 2082 सालको जेठ 1 गतेसम्म षष्ठम भावमा यानि कि छैटौँमा हुनुहुन्छ देवगुरु बृहस्पति। एक त यो शत्रुको राशिमा विराजित मानिन्छ, वृष राशिमा यानि कि छैटौँ घरमा, र अब सप्तममा आउँदै हुनुहुन्छ। यसको प्रतिफल, यसको बदलाव के कस्तो होला त, कस्तो आउँछ त तपाईको राशिमा यानि धनु राशिमा, म पुरा पुरा जानकारी दिने कोसिस प्रयास गर्नेछु। र सँगसँगै गुरु बृहस्पति सप्तममा आइसकेपछि दृष्टि कहाँ कहाँ पर्छ, तीन दृष्टि हुन्छ गुरु बृहस्पतिको, 5, 7 र 9 गरेर के हुनेवाला छ त अबको एक वर्षभित्र म बेली विस्तार लगाउनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण, राधे राधे। षष्ठममा रहनुभएका बृहस्पति एक वर्षपछि सप्तममा आउनुहुनेछ भनेको जेठ 1 गते। जेठ 1 गते मैले यो भिडियो कैद गर्दै गर्दा केही दिन अगाडि नै भएको हुनाले जेठ 1 गते आउनुहुनेछ भने तपाईँले मिलाएर बुझ्नुहोला। तर 12 वर्षपछि हो है यो संयोग। फेरि कसरी भन्नुहोला, एउटा राशिमा एक वर्ष रहनुहुन्छ बृहस्पति र एक वर्षपछि अर्को राशिमा प्रवेश गर्नुहुन्छ अनि राशि चाहिँ 12वटा हुन्छन् भनेपछि उही पुरानो स्थानमा फर्कन त 12 वर्ष लाग्ने भइहाल्यो। अब दृष्टि कहाँ कहाँ पर्छ त बृहस्पतिको? देवगुरु बृहस्पतिको पाँचौँ दृष्टि 11औँमा, एकादश स्थानमा, एकादश भावमा, सातौँ दृष्टि तपाईँको फिफ्थ हाउस पञ्चममा र तपाईँको राशिमा नवौँ दृष्टि थर्ड हाउसमा पर्ने देखिन्छ। अब सुन्नुहोस्, जेठ 1 गते भन्दा अगाडि के के भयो होला त? 2082 सालको जेठ 1 गते भन्दा अगाडि 2081 सालदेखि 82 साल जेठ 1 गतेसम्म के के भयो होला त? तपाईँको विशेष गरी आसपासकै व्यक्तिले तपाईँमाथि पोलिटिक्स गर्यो होला, तपाईँकै अफिसमा भएका कारिन्दा, सहकर्मी, सहपाठी, समकक्षीहरूले तपाईँमाथि राजनीति गरे होलान्, हैन, तपाईँलाई गिराउने पछार्ने खेल खेले होलान्। अर्को कुरा रोग, ऋण र शत्रुको वृद्धि भयो होला धनुराशिको जीवनमा गएको एक वर्ष, हैन, ऋण बढ्यो होला, रोग बढ्यो होला, शत्रु बढ्यो होला, नभए रोग, ऋण र शत्रुमध्ये एक त भयो होला होला होला। किनकि तपाईँको राशि स्वामी खुद तपाईँको छैटौँ घरमा विराजमान थिए। शत्रु बैरी बढ्नु, हैन, एन्जाइटी हुनु, टेन्सन बढ्नु, पाचनसँग सम्बन्धित समस्या बढ्नु, साना साना कुराले तपाईँलाई कुनै न कुनै रूपमा परेशानी, हैन, भएको हुनुपर्छ। छैटौँ घर कुण्डलीको राम्रो मानिँदैन। अब तपाईँलाई यो समय असफलताको वर्ष बन्यो होला। वर्ष सन् 2024 यानि कि 2081 सालभरि खर्च पनि लगातार वर्षभरि अनेकन बहानामा खर्च भइरह्यो होला। अब चाहिँ मे 15 यानि कि 2082 सालको जेठ 1 मा गुरु बृहस्पति सप्तममा आएपछि तपाईँका लागि के कस्तो फल, के कस्तो प्रभाव पर्छ त? अब सुन्नुहोस्, विगतका कुराहरू छोडिदेऊ, अब के हुनेवाला छ त? सप्तममा आएपछि गुरु बृहस्पति तपाईँको सेभेन्थ हाउसमा आउने बित्तिकै तपाईँको खर्च कन्ट्रोल हुनेछ। पहिलो कुरा, आम्दानी प्राप्त हुन सुरु हुनेछ। गुरुको दृष्टि पहिले 12मा थियो, अब 11मा भनेपछि 11औं स्थान हुन्छ प्रोफिटको, आम्दानीको, सप्तम हाउस हुन्छ लाभको, इन्कमको, हैन, इन्कमको स्थान हो 11औं। त्यसैले तपाईलाई फाइनेन्सियल ग्रोथ हुने समय आएको छ अबको एक वर्ष। या त कहीँ न कहीँ आफ्नो काममा प्रगति, नोकरी जागिरमा तलब वृद्धि, प्रमोसन आदिको सम्भावना देखिन्छ, किनकि बृहस्पति धनका कारक हैन। बृहस्पतिको दृष्टि 11मा पर्नु अत्यन्त शुभ मानिन्छ कुण्डलीका अनुसार, ज्योतिषशास्त्रका अनुसार। र 11औं भनेको सपनाको पनि हुन्छ, ड्रिमको पनि हुन्छ, इच्छापूर्तिको पनि हुन्छ, हैन, म यो गर्छु भन्ने तपाईको केही थियो, त्यस्तो उद्देश्य थियो, केही तपाईको टार्गेट थियो होला, अगाडिदेखि त्यस्तो टार्गेट राखेर हिँड्नु भएको थियो होला, अथवा लामो समयदेखि मैले यो लिने सोचिरहेको छु, म यो किन्ने योजना गरिरहेको छु भन्ने केही हुन्छ नि, हैन, यो गर्न चाहन्छु म, जसरी पनि मलाई यो गर्नु छ भन्ने तपाईमा केही थियो होला नि। यसका लागि 2082 साल जेठ 1 गतेबाट पुरा एक वर्षको समय तपाईको साथमा छ, किनकि यहाँनिर गुरु बृहस्पतिले तपाईको आफ्नो घरमा पनि दृष्टि राख्नु भएको छ। फर्स्ट हाउस, थर्ड हाउस र 11th हाउसमा दृष्टि छ नि त बृहस्पतिको। थर्ड हाउस भनेको स्टामिना, पराक्रम र कामप्रतिको लगाव मानिन्छ, गरेरै छोड्छु है भनेर लाग्ने कि हैन। त्यसैले भन्दैछु तपाईलाई शुभ छ भनेर। तपाईलाई यति बेला शनिको अडैया चलिरहेको होला, शनिको कुरा गर्ने हो भने अर्को ग्रहको कुरा, शनिको अडैया सुरु भएको छ। शनि भन्ने बित्तिकै तपाईको कर्ममा डिपेन्ड गर्छ, कर्म सही गर्नुभएको छ भने डराउनु पर्दैन। तपाईको निजी कुण्डलीमा शनि चाहिँ खराब छ, पाप स्थानमा छ अथवा निजी स्थानमा छ भने चाहिँ तपाईलाई समस्या हुन सक्छ फेरि, नत्र डराउनु पर्दैन। कर्म सही गर्नुभएको छ भने हैन, शनि शुभ स्थानमा छ भने आत्तिनै पर्दैन। यदि शनि तपाईको निजी कुण्डलीमा शनि चाहिँ खराब निजी स्थानमा त्यस्तो पाप स्थानमा गएर बसेको रहेछ, खराब रहेछ भने चाहिँ तपाईले चाहिँ केही उपायहरू गर्नुपर्छ। म भिडियोको अन्तमा त्यो उपाय पनि दिनेछु हैन। तर तपाईले केही मेहनत त गर्नु पर्यो। शुभ स्थानमा शनि छ भने आत्तिनु पर्दैन, केवल मेहनत गर्नुस्, कर्म भुल्नु भएन, धर्म भुल्नु भएन हैन। र तपाईले अब गुरु बृहस्पतिको परिवर्तन तपाईको राशिमा फर्स्ट हाउसमा पनि दृष्टि पर्ने भनेपछि जब पनि कुनै ग्रहले आफ्नो घरमा, फर्स्ट हाउस भनेको त आफ्नो घर हो नि हैन, आफ्नो घरमा जब पनि कुनै ग्रहले दृष्टि राख्छ नि, आफ्नो घर हेर्छ नि, आफ्नो घर सुधार्ने प्रयास त गरि नै हाल्छ सिम्पली पनि हैन। यदि तपाई गलत सङ्गतिमा हुनुहुन्थ्यो, कुनै ऋण कर्जाको चक्करमा फस्नु भएको थियो भने अबको एक वर्षको समय तपाई बाहिर निस्कनका लागि छ। आफ्नो कर्जा ऋणबाट बाहिर निस्कने समय आएको छ। कुनै कोर्ट कचहरीबाट परेशान हुनुहुन्थ्यो भने अब त्यसबाट मुक्त हुने समय आएको छ मेरो प्रिय महोदय। त्यस्तै फर्स्ट हाउसमा गुरुको दृष्टि हुँदा तपाईमा मेच्योरिटी आउनेछ हैन। अर्को हैन, पहिलेदेखि तपाई गैर परम्परावादी कार्य गरिराख्नु भएको थियो भनेदेखि, गलत सङ्गतिमा हुनुहुन्थ्यो भनेदेखि त्यसबाट कुनै न कुनै रूपले बाहिर आउने सम्भावना प्रबल देखिन्छ। तपाईको ज्ञान मिल्नेछ, सपोर्ट मिल्नेछ, अरूले मद्दत गर्नेछन्, केही नयाँ गर्ने प्रयास हुनेछ तपाईबाट। जब पनि गुरुको दृष्टि आफ्नो राशिमा पर्छ भने तपाई कुनै काममा अगाडि बढिरहनु भएको छ, मेहनत गरिराख्नु भएको छ भने भाग्यले तपाईलाई सपोर्ट गर्नेछ हैन। त्यस्तै गुरुको दृष्टि तृतीयमा पनि पर्ने देखिन्छ भनेपछि तपाई हिँडेर डुलेर गर्ने काम केही छ भने तपाईको हैन अनलाइनसँग रिलेटेड कुनै कामहरू छ, डिजिटल मार्केटिङको होस् अथवा कुनै मार्केटिङको काम छ, हिँडेर तपाईले यात्रा गरेर गर्ने काम गर्नु भएको छ, गर्नुपर्ने छ, त्यस्तो प्लान योजनाहरू छन् अथवा गर्दै आउनु भएको छ, यस्ता काम गर्ने सोच तपाईले बनाइराख्नु भएको छ अथवा गरिराख्नु भएको छ भने तपाईलाई एकदम राम्रो लाभ प्राप्त हुने समय छ अबको एक वर्षभित्र। अर्को कुरा टुर एन्ड ट्राभल्सको काम, कुनै पनि हिँड्ने डुल्नेवाला काम के एकदम राम्रो रहनेछ। पराक्रम बढ्नेछ, घुम्ने फिर्नेको योग पनि छ, छोटो दूरीको यात्रा तपाईलाई भइरहनेछ। गुरु सप्तममा आउँदै हुनुहुन्छ भनेपछि सप्तम हुन्छ पार्टनरसिपको पनि हैन, विवाह आदिको सम्भावना पनि हुन्छ। अविवाहित हुनुहुन्छ र विवाह गर्ने उमेर पुगेको छ भने तपाईको विवाहको कुरा चल्न सक्छ, विवाह हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। दाजुभाइको दिदीबहिनीको साथ सपोर्ट मद्दत तपाईलाई प्राप्त हुने वर्ष आएको छ। गुरुको 11thमा दृष्टि, 11औंमा दृष्टि भनेपछि तपाईको आफ्नो काममा यस्तो परिवर्तन ल्याउनु हुनेछ जसबाट तपाईलाई आर्थिक लाभ हुने सम्भावना प्रबल देखिन्छ। तसर्थ बृहस्पतिको राशी परिवर्तन धनु राशीका लागि एकदम राम्रो देखिन्छ। ऋण रोग र शत्रुबाट निस्केर केन्द्रमा आउँदै हुनुहुन्छ भनेपछि तपाईले अब के गर्न सकिन्छ त? तपाईलाई शनिको अडैया पनि छ। शनिको अडैया चलिरहेको कारणले गर्दा पहिलो कुरा त तपाईको कुण्डलीमा शनि कुन स्थानमा छन्, नीचमा छन् कि हैन उच्चमा छन्, शुभ स्थानमा छन् कि अशुभ स्थानमा छन्, त्यो कुराले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा तपाईले जानिहाल्नुभयो। अब तपाईले शनिको अडैया चलिरहेको छ, तपाईले चाहिँ दैनिक शनिको बीज मन्त्र जप गर्न चाहिँ नभुल्नु होला है। ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। हनुमान चालिसा नियमित पाठ गर्नुहोला। यसका साथै सूर्यलाई तामाको लोटाबाट नियमित जल चढाउनुहोला। यति कार्य रेगुलर गर्नुहोस् र तपाईले अब तपाईको आफ्नो निजी कुण्डलीमा शनि नीच स्थानमा छ, त्यस्तो शनि खराब छ भने चाहिँ तपाईले शनिबारका दिन निर्धन व्यक्तिलाई भोजन गराउने, अन्नदान आदि गर्दै गर्ने अथवा कालो तिल, कालो मासको दाल, कालो वस्त्र आदि दानहरू गर्ने, गरिब दुखी, दिन दुखीलाई मद्दत गर्ने, लेबरलाई सहयोग मद्दत गर्ने, यस्ता कार्यहरू गर्नुहोला। अवश्यमेव शनिले तपाईलाई हैन शुभ फल दिन थाल्नेछन्, अशुभताहरू टरेर जानेछ।
कुरा सकियो हैन। कस्तो लाग्यो आजको भिडियो? क्रिया प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। भाषा सभ्य प्रयोग गरिदिनु होला। मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिदिनु हुने छैन। अपेक्षा राखेँ र बिदा मागे। जय होस्।